रातको 9 बजे असारको पहिलो झरीले मलाई पुरै भिजाइसकेको थियो। सुनसान सडकमा म दौडिरहेकी थिएँ। मेरो मुटु जोड जोडले यसरी धड्किरहेको थियो कि छाती फुटेर बाहिर निस्केला जस्तो। नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई नेपाली रात्री कथामा। मेरो नाम अनिशा हो। म नेपालको पूर्वी पहाडी क्षेत्रमा अवस्थित एउटा सानो गाउँबाट आएकी 25 वर्षीय युवती हुँ। म काठमाडौँ आएको 4 महिना भयो। मेरो घर हरियाली गाउँमा पर्छ। यो गाउँ मेरो लागि केवल जन्मस्थान होइन, यो मेरो सपना र सङ्घर्षको आधारशिला हो। हरियाली गाउँ कोशी नदीको किनारमा बसेको छ, जहाँ हिमाली हावाले हरेक बिहान ताजापन ल्याउँछ। यसको सौन्दर्य र इतिहासले यसलाई विशेष बनाउँछ। गाउँको चारैतिर हरियो जङ्गल, चिया बगानहरू र सानो सानो तरकारी खेतीहरू छन्। हाम्रो गाउँमा केही आधुनिक परिवर्तनहरू समेत भएको छ। सरकारको स्मार्ट गाउँ परियोजनाको प्रभावले सौर्य ऊर्जा र इन्टरनेटको सुविधा पुगेको छ। तर यो सबै सजिलै भएको होइन। हरियाली गाउँको इतिहास 19औं शताब्दीमा गोर्खाली साम्राज्यको समयसम्म पुग्छ, जब यहाँका स्थानीयहरूले जङ्गल फडानी गरेर बस्ती बसाएका थिए। गाउँको नाम नै यसको हरियालीबाट आएको हो। यहाँका पहाडहरू वर्षभरि हरिया रहन्छन् र वसन्तमा फूलहरूले पुरै गाउँलाई रङ्गीन बनाउँछन्। गाउँमा एउटा सानो स्कुल थियो, जहाँ मलाई नेपाली साहित्य र इतिहासको प्रेम लाग्यो। मेरो शिक्षकले विभिन्न लेखकहरूका कथाहरू सुनाउँथे, जसले मलाई सहरमा आएर केही गर्न प्रेरित गर्थे। त्यसकारण पनि गाउँमा आएको ठूलो विपत्तिपछि केही गर्ने सोचका साथ म सहर पसेँ। सहरमा मसम्म घटेको त्यो रातको घटनालाई कथा बनाई तपाईहरू समक्ष राख्दैछु, जसले मेरो जीवन नै परिवर्तन गरिदियो। त्यो रात म पछाडि फर्केर हेर्दै अँध्यारो घनघोर झरीमा दौडिरहेँ। अँध्यारोले केही देखिँदैन, तैपनि मेरो मनले चेतावनी दिइरहेको छ, ती मेरो पछाडि छन्। मेरो सास फुलिरहेको थियो, खुट्टा लरबराइरहेका थिए, तर म रुक्न सक्दैन थिएँ। त्यो रातमा मेरो इज्जत, मेरो आत्मसम्मान, मेरो जीवन दाउमा थियो। सडकमा पानी जमिसकेको, बाटो ठम्म्याउन गाह्रो। म कहिले दायाँ त कहिले बायाँ गरिरहेको थिएँ। तर मेरो मनमा एउटै कुरा, मलाई कुनै पनि हालतमा सुरक्षित ठाउँ पुग्नु छ। दौड्दा दौड्दै मेरो खुट्टा सडकको खाल्डोमा गयो। म छप्ल्याङ्ग गर्दै पानीले भरिएको सडकमा लडेँ। मेरो शरीर चिसोले कठ्याङ्ग्रिएको, तर अनुहारमा पसिना आइरहेको थियो। डरले मेरो हात खुट्टा काँपिरहेका थिए। म पछाडि फर्के। दुई छायाहरू टाढै देखिए। तिनीहरूको आँखा झरीको पर्दामा पनि मलाई खोजिरहेका थिए। मेरो मनमा हजारौं विचारहरू उब्जिन थाले। मेरो आमाबुबाको अनुहार, मेरो गाउँको सानो घर, मेरो कोठामा राखिएको मेरो मनपर्ने किताब, मेरा सपनाहरू सबै एक एक गरी मेरो आँखामा झल्किए। हरियाली गाउँको सम्झनाले मलाई थप हिम्मत दियो। जसरी विपदपछि गाउँ उठ्यो, त्यसरी नै म पनि उठ्न सक्छु। मेरो हिम्मत बढ्यो। म भगवानलाई पुकार्दै फेरि उठेर दौडिएँ। यो मेरो जीवनको सबैभन्दा ठूलो लडाईँ थियो। केही कदम पर पुग्दा मेरो नजर सडकको बायाँतिर टाढा देखिएको मधुरो बत्तीको प्रकाशमा पर्यो। त्यहाँ केही पसलहरूका साथै चियाको सानो पसल रहेछ। बत्तीको त्यो सानो किरण मेरो लागि आशाको ज्योति बन्यो। मेरो हिम्मतले जवाब दिइसकेको थियो। म सडकको दायाँतिर पुगेँ र एउटा बरको रुखको मुनि लुकेँ। मेरो सास यति फुलिरहेको थियो कि म अगाडि बढ्ने स्थिति थिएन। त्यहाँ छे, चाँडो दौडौँ, पछाडिबाट डरलाग्दो आवाज आयो। म झसङ्ग भएँ। मैले अन्तिम हिम्मत जुटाएर आँखा बन्द गरेर भगवान मलाई बचाउनुहोस् भन्दै फेरि दौडिएँ। म सिधै चियाको पसलमा पुगेँ। त्यहाँ बेन्चमा बसेको एउटा केटो देखेँ। उसको हातमा चियाको गिलास थियो र ऊ झरीको सङ्गीतमा हराए जस्तो देखिन्थ्यो। म बोल्न सकिरहेको थिएन। आँखामा आँसु र झरीको पानी मिसिएर बगिरहेको अवस्था। तर पनि मैले भने, मलाई मद्दत गर्नुहोस्। यत्तिकैमा मेरो शरीरले साथ छोड्यो। म भुइँमा लडेँ। मेरो हात उसले पिउन लागेको चियाको गिलासमा ठोकियो र गिलास भुइँमा खसेर फुट्यो। त्यो टुक्रिएको आवाजले मेरो मनको डर झन बढ्यो। म पछाडि फर्किएँ। ती दुई केटाहरू सडकको अर्को छेउमा उभिएर मलाई हेरिरहेका थिए। तिनीहरूको आँखामा एउटा डरलाग्दो चमक देखिन्थ्यो, जसले मेरो मुटुमा थप डर बनायो। बेन्चमा बसेको केटो तुरुन्तै उठेर रिस र दृढताका साथ ती केटाहरू भएतिर दौडियो। म डरले काँपिरहेँ। मेरो हात खुट्टा चिसोले जमिसकेका थिए।
ती केटाहरू उसलाई देखेर अँध्यारोमा भागे। ऊ केही परसम्म तिनीहरूको पछाडि गयो, तर तिनीहरू हराए। ऊ पसलमा फर्कियो र मेरो मनमा एकैपटक डर र राहत मिल्यो। मलाई लाग्यो सायद म बाँचे। त्यसपछि रवि, 2 कप चिया देऊ, उनले पसलमा काम गर्ने रविलाई भने। उनको आवाजमा एक अनौठो शान्ति र दृढता थियो जसले मेरो डरलाई बिस्तारै कम गर्यो। हुन्छ दाई, एकैछिन पर्खनुहोस्, रविले जवाफ दियो र उसले चिया तताउन थाल्यो। फेरि उनले मलाई सोधे, के तपाईँ ठिक हुनुहुन्छ? मैले उनको आँखामा चिन्ता र सान्त्वना दुवै देखेँ जसले मेरो मनलाई छोयो र मैले जवाफ दिएँ, म ठिक छु। मेरो घाँटी दुखेर आवाज निस्किरहेको थिएन। त्यत्तिकैमा उनले भने, ती केटाहरू को थिए, तपाईँ चिन्नुहुन्छ
भनेर सोधे। उनको स्वरमा जिज्ञासा र चिन्ता मिसिएको प्रष्ट झल्किन्थ्यो। मेरो मनमा फेरि त्यो डरले झल्को आयो। होइन, म चिन्दिनँ, मैले भने। अनि मैले थप्दै भने, मेरो नाम अनिशा हो। म हरियाली गाउँबाट आएकी हुँ। कोशी नदीको किनारमा बसेको सानो गाउँ। हरियो जङ्गल, चिया बगानहरू र आमासँग काम गर्दै रमाउने म। तर गाउँको जीवन सधैँ सुखमय थिएन। 2081को भदौमा आएको ठूलो बाढीले सबै तहस-नहस बनायो। धेरै घरहरू भत्किए, खेतीबारी बग्यो र केही मान्छेहरूले आफन्त गुमाए। मेरो परिवार पनि प्रभावित भयो। हाम्रो सानो खेत बग्यो र बुबालाई पुनर्निर्माणमा महिनौ लाग्यो। तर हाम्रो एकताले गाउँ फेरि बस्यो। बाढीको त्यो घटनाले मलाई सिकायो कि जीवन सङ्घर्षपूर्ण हुन्छ, तर हिम्मतले सबै जितिन्छ। यही हिम्मत लिएर केही गर्ने सपना बोकी म यहाँ आएँ अनि एउटा संस्थामा जागिर गर्न सुरु गरेँ। आज अफिसमा बैठक थियो, केही काम पनि बाँकी थियो। त्यही सक्दा समय बितेको थाहै भएन। 8 बजे मैले मेरो प्रमुखलाई जानकारी गराएर कोठाको लागि निस्किएँ। त्यही समयमा घनघोर पानी पर्न सुरु भयो। म ट्याक्सीको पर्खाइमा उभिएँ, तर केही आएन। अनि म हिम्मत गरेर पैदल हिँडेँ। अफिसबाट केही टाढा पुग्दा सडक सुनसान भयो। त्यहाँ ती मान्छेहरू गाडीमा थिए। मलाई एक्लै देखेर आपसमा केही कुरा गरी मेरो पछाडि आउन थाले। मलाई डर लाग्यो। म दौडिन थालेँ र यहाँसम्म आइपुगेँ। मेरो आँखाबाट आँसु बग्यो। म भक्कानिँदै रोएँ। मलाई लाग्यो यो रात मेरो जीवनको सबैभन्दा डरलाग्दो रात हो। उनले मेरो कुरा ध्यानपूर्वक सुने र नरम स्वरमा भने, अनिशा, तपाईँ अब सुरक्षित हुनुहुन्छ। ती मान्छेहरू गए। यो रातले तपाईँलाई डर देखायो, तर तपाईँको हिम्मतले तपाईँलाई यहाँसम्म ल्यायो। यो कुरा सम्झनुहोस्। उनको शब्दहरूले मेरो मनमा आशाको सानो किरण बल्यो। दाई, चिया, रविले भने। रविले 2 ग्लास चिया ल्याए। उनले मलाई इङ्गित गर्दै भने, यो उहाँलाई देऊ। मैले दुवै हातले चियाको गिलास समाते। चियाको तातोपनले मेरो काँपिरहेको हातलाई न्यानो बनायो। चिया पिउनु साथ मेरो मनमा बिस्तारै शान्ति छायो। यो चिया केवल पेय नभई मेरो डरलाई बिर्साउने औषधि जस्तो लाग्यो। कुनै कुरा छैन अनिशा, जे भयो त्यसलाई एउटा खराब सपना सम्झेर बिर्सिदिनुहोस्। तपाईँ बलियो हुनुहुन्छ, यो रातले प्रमाणित गरेको छ, उनले मुस्कुराउँदै भने। उनको मुस्कानमा एक अनौठो जादु थियो जसले मेरो मनलाई हल्का बनायो। मैले चियाको अन्तिम घुट्की लिँदै धन्यवाद भने। मेरो आँखामा आँसु बगिरहेकै थियो, तर अब ती डरका होइन, कृतज्ञताका आँसु थिए। त्यसपछि उनले भने, आँसु पुछ्नुहोस्। मेरो नाम प्रशान्त हो। म पेसाले इतिहासको शिक्षक हुँ। मलाई लाग्छ तपाईँलाई अहिले एक्लै घर जान डर लागिरहेको होला। यदि ठिक लाग्छ भने म तपाईँलाई घरसम्म पुर्याइदिन्छु। यो मेरो परिचय पत्र, तपाईँ चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। यतिकैमा आफ्नो परिचय पत्र निकाले। उनको आवाजमा इमान्दारी र विश्वास थियो जसले मेरो मनलाई ढुक्क बनायो। परिचय पत्रको आवश्यकता छैन। यहाँबाट अलि अगाडि पहिलो मोडमा मेरो कोठा छ, त्यहाँसम्म पुर्याइदिनुहोस्, मैले भने। मेरो मन अब बिस्तारै शान्त हुँदै थियो, तर अझै पूर्ण रूपमा डरमुक्त भएको थिएन। ठिक छ, यहाँ बस्नुहोस् र चिसो लागेको होला, यो कोट लगाउनुहोस्, म अहिले आउँछु भन्दै उनले आफ्नो कोट उतारेर मलाई दिए। मैले कोट लगाएँ। उनको कोटको न्यानोपनले मलाई मेरो बुबाको अगालोको सम्झना आयो र मेरो मनमा एक अनौठो शान्ति छायो। उनी पसलभित्र गएर रविलाई चियाको पैसा र चक्लेट दिए अनि रविले भने, दाई, तपाईँ हरेक दिन मेरो हातको चिया पिउनुहुन्छ र मलाई यो चक्लेट दिएर जानुहुन्छ। तपाईँ यो कुरा कहिले बिर्सिनु हुँदैन। किन? उनले जवाफ दिए, जति सकिन्छ माया बाँड, खुसी बाँड्दा बढ्छ।
प्रशान्तको यो कुराले मेरो मन जित्यो। मलाई लाग्यो यो संसारमा यस्ता मान्छेहरू पनि छन् जो अन्जान व्यक्तिको सानो खुसीको पनि खयाल राख्छन्। मेरो मनमा आशा र विश्वासको नयाँ किरण बल्यो। उनी फर्केर बाइक चालु गर्दै, अनिशा, तपाईँ त्यहाँ किन उभिनु भएको? आउनु बस्नु, म तपाईँलाई घर छोडिदिन्छु, मुस्कुराउँदै भने। उनको मुस्कानमा एक अनौठो सरलता देखियो जसले मेरो मनलाई हल्का पार्यो। म बाइकमा बसे। झरीमा उनीसँग बाइकमा म कोठाको लागि निस्किए। सफरमा हामी बीच मौनता छायो, तर यो मौनता अब डरका होइन, यो एउटा शान्त सान्त्वनादायी मौनता थियो। मलाई चुप लागेर बस्न गाह्रो भयो। मैले भने, तपाईँ इतिहास पढाउनुहुन्छ, कस्ता कथाहरू मनपर्छ र नेपाली साहित्यमा कसलाई पढ्नुहुन्छ? मलाई त धेरै बेर चुप लागेर बस्न आउँदैन। मेरो आवाजमा अब पहिले जस्तो डर थिएन, बरु एउटा हल्का हाँसो मिसिएको थियो। तपाईँ नबोलेको देख्दा त मैले सोचे तपाईँ धेरै बोल्नु हुँदैन, उनले हाँस्दै भने। मलाई इतिहासमा मौर्य साम्राज्यको कथा मनपर्छ, चन्द्रगुप्त र चाणक्यको जोडी। साथै नेपाली साहित्यमा भानुभक्त र देवकोटा मेरा मन परेका लेखकहरू हुन्। तपाईलाई कस्ता कथाहरू मनपर्छन्? मलाई पनि भानुभक्त मनपर्छ, मैले उत्साहित हुँदै भने। उनको रामायण पढ्दा मलाई मेरो गाउँको सम्झना आउँछ। मेरो हरियाली गाउँमा पनि त्यस्तै साधारण मान्छेहरू छन् जसको जीवन सङ्घर्षले भरिएको छ। हामीले सफरमा धेरै कुरा गर्यौं, नेपाली साहित्य, इतिहास र हाम्रा साना साना सपनाहरू। प्रशान्तको कुराले मलाई मेरो गाउँको स्कुलको सम्झना आयो, जहाँ म किताबहरूमा हराउँथेँ। यो झरीको रातमा अन्जान व्यक्तिसँगको कुराकानीले मेरो डरलाई पुरै बिर्साइदियो। केही छिनमै त्यो पहिलो मोड आयो। प्रशान्तले बाइक रोकिदिए। म बाइकबाट झरे। मेरो मन कृतज्ञताले भरिएको थियो। प्रशान्त, तपाईसँगको यो असारको पहिलो झरीको रात मलाई सधैँ याद रहनेछ। तपाईँले मलाई केवल घरसम्म पुर्याउनु भएन, मेरो आत्मविश्वास पनि फिर्काइदिनुभयो, मैले भावुक हुँदै भने। मेरो आँखामा फेरि आँसु आयो। उनले मुस्कुराउँदै भने, अनिशा, तपाईँ आँसु नझार्नुहोस्। तपाईँको क्षणिक मुस्कानले मेरो रात पनि यादगार हुनेछ। भोलि त्यो पसलमा चिया पिउन आउनुहोला है। मैले हाँस्दै मनमा एउटा अनौठो जोस र रमाइलोपनका साथ हुन्छ भन्दै म फेरि धन्यवाद भनेर घरभित्र पसेँ। मेरो पछाडि उनको बाइकको आवाज बिस्तारै हरायो। म आफ्नो सानो कोठामा पुगेँ। भिजेको कोट र कपडा फेरेर सुतेँ। भोलिपल्ट बिहान यो रात सपना जस्तो लाग्यो, तर मेरो टेबलमा राखिएको प्रशान्तको कोटले मलाई याद गरायो, यो कुनै सपना थिएन। म कोट समातेर मुस्कुराएँ। साँझ म फेरि त्यही चियाको पसलमा गएँ, प्रशान्तको कोट बोकेर। पसलमा पुग्दा उनी त्यही बेन्चमा बसेर चिया पिइरहेका थिए र मलाई देखेर उनको अनुहारमा मुस्कान आयो। अनिशा, तपाईँ आउनुभयो? मलाई लागेको थियो तपाईँ मेरो कोट फिर्ता गर्न आउनुहुन्न, उनले हाँस्दै भने। कसरी नआउनु नि, यो कोटले मलाई तपाईँको विश्वासको सम्झना गरायो, मैले जवाफ दिएँ। हामी चिया पिउँदै गफ गर्न थाल्यौँ। प्रशान्तको कुराले मलाई आकर्षित गर्दै गयो। हामी सधैँ भेट गर्न थाल्यौँ। हामीहरू एकअर्कासँग आफ्नो जीवनको कथाहरू साझा गर्न थाल्यौँ। उनले आफ्ना विद्यार्थीहरूलाई इतिहासका कथाहरू मार्फत जीवनको पाठ कसरी सिकाउँछन् मलाई भन्न थाले। म उनलाई मेरो गाउँको कथा सुनाउँथे। हरियाली गाउँको हरियो जङ्गलहरू, बाढीको दुःख र पुनर्निर्माणको आशा। हाम्रो कुराकानीमा समय बित्दै गयो। पछि पछि मलाई लाग्न थाल्यो, यो चिया पसल अब मेरो लागि केवल चियाको ठाउँ होइन, यो हाम्रो सम्बन्धको सुरुवात हो। केही हप्तापछि हाम्रो मित्रता प्रेममा बदलियो। उनको स्वभावमा म मोहक भएँ। उनले मसँग प्रेम प्रस्ताव राखे। मैले उनको प्रस्तावलाई सजिलै स्वीकार गरेँ। मनमा कता कता अलग किसिमका भावनाहरू बगिरहेका थिए। हामी प्रेमको गहिराईमा डुब्दै गयौँ। एक दिन हामी घुम्न निस्कियौँ। घुम्दा घुम्दै रात पर्यो। रातको 10 बजिसकेको थियो। उनी मलाई छोडेर मेरो कोठामा आए। मलाई छोडेर जानै लाग्दा मैले उनलाई भने, प्रशान्त आउन, मलाई आज किन हो अर्कै लागिरहेको छ, एकछिन बसेर जाउँ न है। उनी हुन्छ भन्दै बाइकबाट झरेर मेरो कोठाभित्र आए। हामी कुरा गर्न थाल्यौँ। कुरा गर्दा गर्दै मलाई निद लाग्न सुरु भयो। अनि उनले मतिर हेरेर भने, अनिशा, अब तिमी ढोका बन्द गरेर सुत, म जान्छु, भोलि भेटौँला। यति भनेर उनी उठे। मैले पनि हुन्छ गुड नाइट भनेर उनले बिदा गरेँ। उनको लचिलो स्वभावले मलाई जित्यो।
अर्को दिन साँझ मैले उनलाई मेरै कोठामा खाना खान भने। उनले सहमति जनाए। हामी बजार गएर तरकारी लिएर आयौँ। हामी खाना पकाउँदै विभिन्न लेखकहरूका कथाहरू, इतिहासका रोचक घटनाहरूबारे गफ गर्यौँ। गफ गर्दा गर्दै खाना तयार भयो। हामी खाना खाने तयारीमै थियौँ। एक्कासी बाहिरबाट केही पड्किएको आवाज आयो। बत्ती झप्पै गयो। डराएर मैले प्रशान्तलाई अँगालो हालेँ। हामी दुवै शान्त भयौँ। त्यो अँगालोले हामी दुवैको मनमा हलचल मचायो। केही बेर हामी अँगालोमै बाँधियौँ। हामी दुवै मायाको संसारमा हरायौँ। यो सिलसिला केही समय चल्यो। त्यो रात हाम्रो सम्बन्ध झन गहिरो भयो। त्यसपछि मैले मोबाइलको लाइट बालेँ। केही छिनमा पुनः बत्ती आयो। बत्ती आएको आधा घण्टा भए पश्चात हामीले खाना खायौँ र गफ गर्दा गर्दै रात बित्यो। बिहान मेरो आँखा लजाएका थिए। प्रशान्तको मुस्कान र उनको मप्रतिको प्रेमले मलाई नयाँ प्रेरणा दियो। त्यस दिन, त्यस रातदेखि हामी सँगै छौँ। उनले मलाई एउटा सानो किताब उपहार दिएका छन्, भानुभक्तको रामायण। किताबमा उनले लेखेका छन्, अनिशा, तिम्रो हिम्मत र मुस्कानले त्यो असारको रातलाई मेरो जीवनको सबैभन्दा सुन्दर कथा बनायो। असारको पहिलो झरीले मेरो जीवनमा नयाँ रङ ल्यायो। त्यो रातले मलाई डरको सामना गर्न सिकायो र प्रशान्तको साथले मलाई विश्वास र प्रेमको अर्थ बुझायो। त्यो रातले हाम्रो जीवनमा एउटा प्रेम कथाको सुरुवात गर्यो। प्रेम, विश्वास र आशाको कथा, जुन झरीको हरेक थोपासँगै बगिरहनेछ। साथीहरू, कथा कस्तो लाग्यो? कमेन्ट गर्नुहोला। राम्रो लागे लाइक र सेयर पनि। यस्तै रोचक, रमाइला र भावनात्मक कथा सुन्न यस नेपाली रात्री कथा नामको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को कथामा अरूसँग फेरि भेट हुने नै छ। म अनिशा तपाईँहरूसँग बिदा चाहन्छु। धन्यवाद।